बैठकको समापनतिर आउँदै गर्दा हामीले गर्वका साथ भन्न सक्ने भएका छौँ कि हामी एउटा नयाँ अभियानसहित जनतामा जाने निष्कर्षमा पुगेका छौँ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर वडा केन्द्रित सबै पार्टीका लिडरहरू जनतासँग जोडिने र जनताका समस्याहरूलाई समाधान गर्न नयाँ पहल लिने 6700 भन्दा बढी वडाहरूमा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौँ। मैले अहिले अब लामो व्याख्या गर्नु छैन। म समेतको कार्यविभाजन भएको छ र म पनि 7वटा प्रदेशका 7वटा वडामा गएर त्यहाँका जनताको भावना समस्या बुझ्ने र सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। हामीले यो अभियान अन्तर्गत एउटा पनि जनताको घर नछोड्ने, त्यो खालि माओवादी केन्द्रका समर्थक शुभचिन्तकको मात्रै होइन, कुनै पनि राजनीतिक आस्थासँग सम्बन्धित भए पनि सुशासन, सामाजिक न्याय र समृद्धिमा हामीले लिँदै गरेको पहलको बारेमा जनतालाई हामीले आउने दिनमा कसरी राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, सामाजिक न्याय र समृद्धिलाई अगाडि बढाउने हाम्रा योजनाहरू राख्ने, जनताका गुनासाहरू आलोचनाहरू सुन्ने, शहीद बेपत्ता घाइते परिवारहरूसँग भेट्ने, एउटा घर पनि नछोड्ने, नेपाल राज्यभित्र भएका प्रत्येक घर परिवारसँग सम्बन्ध गर्ने गरी 3 महिने अभियान चलाएर हामी विधान सम्मेलनमा आइपुग्ने निष्कर्षमा पुगेका छौँ।